यो चाहिँ हाम्रो यो पशु पार्वती पशु फार्म हो। अनि यसपालि खोलाले चाहिँ तपाईँको पहिले यो अलिक ड्याम थियो माथि माथि, त्यो माथि चाहिँ ड्याम नहालेको, यो तल तल ड्याम हालेर चाहिँ यो सम्पूर्ण माथिबाट फुटेर पस्यो खोला। पसेपछि यो सम्पूर्ण यो गाउँलाई चाहिँ भएको जो पर्सासम्म यहाँबाट चाहिँ पानी गयो उता। त्यो
अनि तपाईँहरूको यहाँ नोक्सानी चाहिँ के के भयो?
नोक्सानी चाहिँ अब पाँडा चाहिँ हामीले निकालिसकेको थियो पहिले पनि, अनि कुखुराहरू अनि धानहरू अनि त्यही बेडी बिस्तारो सबै लग्यो बिहान 7 बजीबाट।
कति बजेबाट आउन थाल्यो पानी?
रोपाइ भइसकेको थियो।
अनि यो जम्मै यो रोपेको
यहाँ सबै यहाँ रोप
रोपाइ भइसक्यो, सबै रोपाइ भइसक्यो।
खेतहरू सबै पुर्यो। त्यो चाहिँ
बाढी एकैचोटि आयो कि बिस्तारै?
एकैचोटि आएको तपाईँको यति यहीँ यति आयो एकैचोटि त्यहाँबाट फुटेर अनि भाग्ने। अब त्यहाँ बुँगुर फर्महरू पनि थियो, त्यो पनि सबै अलिअलि कोही लग्यो कोही मऱ्यो त्यहाँ पनि।
अनि के के बगायो तपाईँहरूको यहाँबाट यो फर्म?
मेरो यहाँबाट धान चामलहरू अनि कुखुराहरू 20वटा कुखुरा बगायो। अनि त्यसपछि अब त्यो होइन यो लोकल कुखुरा थियो, अनि 20वटा पाँडा चाहिँ मैले लैसकेको थिएँ त्यतातिर।
ब्रोइलर कुखुरा लोकल?
खोर पनि बगाइदियो।
अनि खोरहरू पनि लगायो सबै। अनि यो रोपेको धान चाहिँ सबै गयो त्यो।
कति थियो यहाँ पानी?
पानी यहाँ यति
पानी त थियो नि, आधा उति घर।
पूर्व सूचनाहरू केही पाउनु भएको थिएन बाढी बढ्दैछ?
थिएन सर, थिएन, एक्कासी आयो यसरी।
एक्कासी आयो।
यहाँ 7 कट्ठा रोपाइ नै गयो होइन, 7 कट्ठा ड्याम स्याम।
यो अनि यस हाम्रो यो जम्मै रोपाइ भएको खेतहरू हो, त्यो माथिदेखिकै
पोहोर पनि आउँथ्यो कि यो वर्ष?
थिएन सर। यो कति 8-9 वर्ष भयो नआएको, पहिला आएको थियो यो होइन।
ए, यो वर्ष।
अनि आएर यो ड्याम स्याम लगायो अनि बचिरहेको थियो।
तपाईँको पोस्टर छैन यहाँ खै?
त्यसपछि अहिले आएर चाहिँ अब त्यो ड्यामले पनि काम गरेन, अनि त्यो तल तल ड्याम हाल्यो, माथि ड्याम हालेको थिएन। यसरी खोला उता घुमेर आएर कोही उता पल्लो गाउँबाट छिड्यो, कोही यता छिर्यो सर।
अनि यो पुल पनि भत्काएछ।
लग्यो सर, पुल पनि लग्यो।
कति वर्ष पुरानो पुल हो यो?
यो 18 वर्ष भइसक्यो पुल त, भइसक्यो।
18 वर्ष भयो। देख्नुभयो कि के छ भत्काएको?
देखेँ म प्रत्यक्ष त्यहीँ थिएँ, माथि बसिरहेको थिएँ म, अब यहाँ बस्नु सकेन। अनि त्यहाँ पुलमा गएर बसेको हामीले यो के हुन्छ भनेर हेरिरहेको थियौँ।
ए,
अनि एक्कासी त्यो बिचको पिलर चाहिँ खोलाले खोलेर लगेपछि त्यो तल धस्यो, अनि पुल चाहिँ तल दबेको छ, यस्तो भएको हो। खास त्यो अलिकति ड्याम लाउँदाखेरि तलतिर खोलिदियो नि त सबै, गिटी बालु सब लग्यो। लगिसकेपछि त्यो तल भएपछि यो माथि भयो, अनि त्यहाँबाट त्यो खोलिदियो, यसरी खोलियो त्यो।
जे तटबन्धनले गर्दा यो कटान चाहिँ हुन पाएन त, नत्र यो घर नै बगाउने सक्ने।
त्यति चाहिँ भएन। लान्थ्यो सर। अब अलिकति यसमा चाहिँ थिएन सर होइन, ड्याम लागेकै थिएन यसमा चाहिँ, त्यहाँसम्म मात्रै छ, यति ड्यामै छैन सर यो।
ए, यता चाहिँ ड्यामै छैन? ए
त्यही भएर यो माथि लगायो होइन, ऊ त्यहाँबाट 300 मिटर माथि लगायो, यो 200 मिटर बाँकी थियो, अनि यताबाट 200 मिटर यहाँ छ सर,
ए त्यो घरहरू पनि सबै पुरेको थियो होला उता पछाडि।
सबै पुऱ्यो, त्यो पनि पुरेको थियो। त्यहाँसम्म थियो खोला।
के छ त अब, के भन्न चाहनुहुन्छ प्रशासनहरूलाई केही राहतको लागि के गरिदिनु?
ए अब हाम्रो केही राहतहरू अब खासै मेरो चाहिँ त्यति अब क्षति नभनौँ होइन, हल्का खोला आएको हो। अब यो खाने खाद्यान्नहरू लग्यो अलिअलि। अब यो धान खेती चाहिँ गयो मेरो सबै, 10 कट्ठा यो खेत थियो यहाँ सबै पुऱ्यो हेर्नुहोस् होइन। अब उहाँहरूको पनि क्षति भइरहेछ।
घर चाहिँ तपाईँको कता? ए
मेरो घर त्यहाँ, यो गोठ हो मेरो फर्म, पार्वती पशु फार्म हो।
ए
अब भर्खर यो व्यवसाय गरेको अलिकति अब त्यही त गाइडलाइनको मान्छेहरू अलिक केही हुन्छ भनेको यस्तै हो, केही गर्नु खोज्छ गरिब किसानलाई यही त हो।
हस् दाइ।
हस् हस् त। होइन सर, माथि के पानी परेपछि त्यो माथि जाने आउँदैन क्या।
कपडाहरू यस्तो अवस्थामा छ, घरभित्र पानी छिरेर घरमा भएको कपडाहरू यस्तो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो घरभित्रको दृश्य हो। यहाँबाट हिलो सोरिरहनु भएको छ।
ओइ चामल भिजाएर कोही त लग्यो, दुईवटा चामल लग्यो। सिँचाइको मोटरहरू सब हेर्नु न, त्यो तार छिनाहरू।
हिजोको बाढीले खरियानीको लजरीमा पुरै कटान गरेको छ, गाउँतिर छिरेको थियो। अहिले यहाँ खेतीयोग्य जमिनहरू पुरै बगर बनेको अवस्था छ,
यसले ताने सुन्नुहोस् यो।
पुरै बगर भएको अवस्था छ यहाँ। हामी यतिखेर लजरी पुलमा छौँ, हेर्न सक्नुहुन्छ। हामी जुम गराएर देखाएका छौँ। यो पुल बनाएको कति भयो दाजु?
अब टिकटक
यो अचानक
हामी हामी इन्जिनियर परिएन, ठ्याक्कै थाहा, हामी हेर्न आयो।
देख्न सक्नुहुन्छ पुल भाँसिएको अवस्था छ, पुरै बस्तीतिर छिरेको थियो। दर्शकवृन्द, हामी पुलमा छौँ। यो पुलको दृश्य तपाईँहरूमा आज देखाइरहेको छु म। पुल यसरी भाँसिएको छ। यहाँ आवत जावतलाई पनि पूर्ण रूपले रोकिएको अवस्था छ। पुल भाँचिएको छ, रोकिएको छ। वारीको मान्छेहरू वारी नै र पारीको मान्छेहरू पारी नै रहेको अवस्था छ भने कुनै एउटा वैकल्पिक बाटो भने यहाँ यतिखेर बनाएको छैन। तपाईँहरूमा आज म यतिखेर खैरेनी नगरपालिकाबाट जोडिएको छु। यो ड्याम क्रस गरेर पुल भत्किसकेपछि बस्तीतिर छिरेको थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ, बाढीले कटान अझै पनि कटान गरिरहेको अवस्था छ। यहाँनिर।
कुनै सत्य माथि त अनि सारा।
सिन्धुपाल्चोक र यहाँकोमा केही कमी भएन। सिन्धुपाल्चोकभन्दा बढी उ भयो यहाँ।
उता घर धेरै ध्वस्त भयो नि।
उता त घर धेरै भयो नि, त्यहाँ त खत्तमै भयो।
यहाँ त अब सानो
मोबाइलहरू
पुडिएर बसेको तिन तलासम्म घर पुरेको त्यहाँ त धेरै ध्वस्त।
तिन तला भनेपछि त कति कति यो पुल
दुई तला घरहरू त कसैले पनि देखेको छैनन् त्यहाँ। कहाँ छ त्यस्ता घरहरू?
के भन्नु
एउटा झन् तिन तला माथिबाट हालेको कसरी लड्यो है।
उता यहाँ छेउमा टेकेर भग्लक्क जाला।
यस्तो अवस्थामा छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजोको बाढीले ठुलो मात्रामा धनजनको क्षति भएको अवस्था छ। तपाईँको गोठ हो यो? तपाईँको हो?
हजुर।
र जडीबुटी यस्तो अवस्थामा छ।
खोला त्यहीँ आयो नि खोला त।
खोला त आयो।
उताबाट चाहिँ सर्लकै आयो कि माथि चढेर आयो।
पढ्दै पढ्दै आयो यसरी।
बोल्नु न त।
नमस्कार, हामी यो खैरेनी नगरपालिका 3 हो। यो चाहिँ हाम्रो यो पशु पार्वती पशु फार्म हो। अनि यसपालि खोलाले चाहिँ तपाईँको पहिले यो अलिक ड्याम थियो माथि माथि, त्यो माथि चाहिँ ड्याम नहालेको, यो तल तल ड्याम हालेर चाहिँ यो सम्पूर्ण माथिबाट फुटेर पस्यो खोला। पसेपछि यो सम्पूर्ण यो गाउँलाई चाहिँ भएको चाहिँ पर्सासम्म यहाँबाट चाहिँ पानी गयो उता। त्यो
अनि तपाईँहरूको यहाँ नोक्सानी चाहिँ के के भयो?
नोक्सानी चाहिँ अब पाँडा चाहिँ हामीले निकालिसकेको थियो पहिले पनि, अनि कुखुराहरू अनि धानहरू अनि त्यही बेडिङ बिस्तारो सबै लग्यो बिहान 7 बजीबाट।
कति बजेबाट आउन थाल्यो पानी?
रोपाइ भइसकेको थियो।
अनि यो जम्मै यो रोपेको
यहाँ सबै यहाँ रोप
रोपाइ भइसक्यो, सबै रोपाइ भइसक्यो।
खेतहरू सबै पुर्यो। यो चाहिँ
बाढी एकैचोटि आयो कि बिस्तारै?
एकैचोटि आएको तपाईँको यति यहीँ यति आयो, एकैचोटि त्यहाँबाट फुटेर अनि भाग्ने। अब त्यहाँ बुङ्गुर फार्महरू पनि थियो, त्यो पनि सबै अलिअलि कोही लग्यो कोही मऱ्यो त्यहाँ पनि।
अनि के के बगायो तपाईँहरूको यहाँबाट यो फर्म?
मेरो यहाँबाट धान चामलहरू अनि कुखुराहरू 20वटा कुखुरा बगायो। अनि त्यसपछि अब त्यो होइन यो लोकल कुखुरा थियो, अनि 20वटा पाँडा चाहिँ मैले लैसकेको थिएँ त्यतातिर।
ब्रोइलर कुखुरा लोकल?
फोहोर पनि बगाइदियो।
अनि खोरहरू पनि लग्यो सबै। अनि यो रोपेको धान चाहिँ सबै गयो त्यो।
कति थियो यहाँ पानी?
पानी यहाँ यति
पानी त थियो नि आधा उठ्यो घर।
पूर्व सूचनाहरू केही पाउनु भएको थिएन बाढी बढ्दैछ?
थिएन सर, थिएन, एक्कासी आयो यसरी।
एक्कासी आयो।
यहाँ 7 कट्ठा रोपाइ नै गयो होइन, 7 कट्ठा ड्याम स्याम।
अनि यस हाम्रो यो जम्मै रोपाइ भएको खेतहरू हो, त्यो माथिदेखिकै
पोहोर पनि आउँथ्यो कि यो वर्ष?
थिएन सर। यो कति 8-9 वर्ष भयो नआएको, पहिला आएको थियो यो होइन।
ए यो वर्ष।
अनि आएर यो ड्याम स्याम लगायो अनि बचिरहेको थियो।
तपाईँको पोस्टर थियो यहाँ खै?
त्यसपछि अहिले आएर चाहिँ अब त्यो ड्यामले पनि काम गरेन। अनि त्यो तल तल ड्याम हाल्यो, माथि ड्याम हालेको थिएन। यसरी खोला उता घुमेर आएर कोही उता पल्लो गाउँबाट छिड्यो, कोही यता छिर्यो सर।
अनि यो पुल पनि भत्काएछ।
लग्यो सर, पुल पनि लग्यो।
कति वर्ष पुरानो पुल हो यो?
यो 18 वर्ष भइसक्यो पुल त।
18 वर्ष भयो।
भइसक्यो।
देख्नुभयो कि के छ भत्काएको?
देखेँ म प्रत्यक्ष त्यहीँ थिएँ, माथि बसिरहेको थिएँ हो। अब यहाँ बस्नु सकेन, अनि त्यहाँ पुलमा गएर बसेको हामीले यो के हुन्छ भनेर हेरिरहेको थियौँ।
ए
अनि एक्कासी त्यो बिचको पिलर चाहिँ खोलाले खोलेर लगेपछि त्यो तल धस्यो, अनि पुल चाहिँ तल दबेको छ। यस्तो भएको हो। खास त्यो अलिकति ड्याम लाउँदाखेरि तलतिर खोलिदियो नि त सबै, गिटी बालु सब लग्यो। लगिसकेपछि त्यो तल भएपछि यो माथि भयो, अनि त्यहाँबाट त्यो खोलिदियो, यसरी खोलिदियो त्यो।
जे तटबन्धनले गर्दा यो कटान चाहिँ हुन पाएन त, नत्र यो घर नै बगाउने सक्ने।
त्यति चाहिँ भएन। लान्थ्यो सर। अब अलिकति यसमा चाहिँ थिएन सर होइन, ड्याम लागेकै थिएन यसमा चाहिँ, त्यहाँसम्म मात्रै छ। यति ड्यामै छैन सर यो, त्यही भएर यो माथि लगायो होइन, ऊ त्यहाँबाट 300 मिटर माथि लगायो, यो 200 मिटर बाँकी थियो, अनि यता 200 मिटर यहाँ छ सर।
ए यता चाहिँ ड्यामै छैन? ए ए त्यो घरहरू पनि सबै पुरेको थियो होला उता पछाडि।
सबै पुऱ्यो, त्यो पनि पुरेको थियो, त्यहाँसम्म थियो खोला।
के छ त अब के भन्न चाहनुहुन्छ प्रशासनहरूलाई केही राहतको लागि के गरिदिनु?
ए अब हाम्रो केही राहतहरू अब खासै मेरो चाहिँ त्यति अब क्षति नभनौँ होइन, हल्का खोला आएको हो। अब यो खाने खाद्यान्नहरू लग्यो अलिअलि।
बाली खेती
अब यो धान खेती चाहिँ गयो मेरो सबै, 10 कट्ठा यो खेत थियो यहाँ सबै पुऱ्यो हेर्नुहोस् होइन।
ए
अब उहाँहरूको पनि क्षति भइरहेछ।
घर चाहिँ तपाईँको कता? ए
मेरो घर त्यहाँ, यो गोठ हो मेरो फार्म, पार्वती पशु फार्म हो।
ए
अब भर्खर यो व्यवसाय गरेको, अलिकति अब त्यही त गाइडलाइनको मान्छेहरू अलिकति केही हुन्छ भनेको यस्तै केही गर्नु खोज्छ गरिब किसानलाई, यही त हो।
हस् भाइ।
हस् हस् त। त्यो त अब त्यो त सरले खिचेर लैहाल्छ। लग्यो
चामल पनि पुरै चिसै भएछ।
यताबाट सर, त्यहाँबाट ठाउँ छैन सर।
यो दुई बोरा त लग्यो सर, चामल कुटाइराखेको चामल
ए।
अनि
अब यो सेतो
के गर्ने?
यहाँ यो भित्र
जुत्ता छ त्यो पुरै
यहाँ हिलो छ सर।
होइन कि यति मात्र
हिलो।
त्यही त्यो घरभित्र चाहिँ छिर्नु
त्यहाँभित्र खिचिदिनु, त्यहाँ टिभी गयो, यताउता कपडाहरू त्यो खिचिदिनु
टिभीहरू सब थियो है?
सबै भित्रै थियो सर, निकाल्ने चान्सै पाएन सर, एक्कासी आइहाल्यो।
सब थियो, टिभी थियो। अब टिभी चाहिँ माथि यहाँ राखेको थियो, सबै सर्ट छ टिभी।
यताबाट खिच्ने, अनि उता माथि पनि खिच्नु, यता यता पनि खिच्नु।
ए त्यति आएको रहेछ पानी है?
हो त्यही सर, त्यही हो नि सर, सिमाना पानीको लेभल आएको।
यहाँ दिदीलाई नि
त्यो 1 2 3 4 5 छवटा बुलक चाहिँ खाए, पानी ढाकेको रहेछ, छवटा बुलक।
यो त अलि अग्लोमा छ नि त, यति यहाँ त पुरै यति यति थियो।
त्यो चिसो छ ऊ।
पुलको राम्रो दृश्य देख्यो हाम्रो।
डह्रो खालको छैन नि त, त्यो जालमा जानेपछि।
नारायणीमा त जान्छ मान्छे निकाल्नलाई।
अनि अब यहाँको त त्यति हाम्रो उतातिर भयो भने चाहिँ छारे खोला हो, हाम्रो त एकैचोटि लरे, त्यो मान्छे लरेपछि उठ्नु सक्दैन कि, त्यो कायर खोलामा परेपछि के जाऊँ भइ।
लग्यो।
चामल पनि पुरै चिसै भएछ।
यताबाट सर, त्यहाँबाट ठाउँ छैन सर।
यो दुई बोरा त लग्यो सर चामल, कुटाइराखेको चामल।
यता
ए
हजुर, सेतो जुत्ता छ
अनि यहाँ भित्र होइन कि यति मात्र
यो नि यहाँ हिलो छ सर। अँ हिलो
त्यही त्यो घरभित्र छिर्नु
त्यहाँ भित्र कुदिनु, त्यहाँ टिभी गयो, यताउता कपडाहरू त्यो कुदिनु,
टिभीहरू सब थियो है।
सबै भित्रै थियो सर, निकाल्ने चान्सै पाएन सर, एक्कासी आइहाल्यो।
सब थियो, टिभी थियो। अब टिभी चाहिँ माथि यहाँ राखेको थियो, सबै सर्ट छ टिभी।
यताबाट खिच्ने, अनि उता माथि पनि खिच्ने, यता यता पनि खिच्ने।
त्यो त्यति हालेछ पानी है।
हो त्यही सर, त्यही हो नि सर, सिमाना पानीको लेभल आएको।
यहाँ दिदीलाई नि।
यो त अलि अग्लोमा छ नि त, यति यहाँ त पुरै यति थिएन।
अँ त्यो 1 2 3 4 5 छवटा बुलक चाहिँ खाए, पानीले ढाकेको रहेछ छवटा बुलक। त्यो चिसो छ ऊ।
फुलको राम्रो दृश्य देख्यो हाम्रो।
पाडा भने सानो सानो पाडा हो।
सानो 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 त्यो चाहिँ वर्ष डेढ वर्ष पानाहरू छ।
त्यो पाडा बेच्नुहुन्छ तपाईँहरूले?
यो ठुलो बनाएर बेच्छ व्यवसाय। अब अलिकति अब के अरे किसान महिला उद्यमीको लागि गरेको सर, यस्तै हो।
यहाँ पुरा के अरे ड्याम राख्यो, यहाँ पुरा पर्खाल
इँटाहरू चाहिँ कहाँबाट?
यो बिग्रेको यहाँ राखेको, यो जाली पहिला यहाँसम्म लागेको सर, हेर्नु यो ड्याम यहाँसम्म हानिदियो, यो जोड्नु पर्ने उहाँ हो, ऊ त्यो कुकुर हिँड्ने भन्दा त्यहाँसम्म हानिसकेको छ।
थियो सर। अँ यहाँ चाहिँ पर्खाल थियो। ए
अनि त्यहाँ खोला यहाँ पसेर यो यहाँ भएको अल्गो पनि सबै बगायो क्या।
यहाँ ढिक थियो कि सर, यो ढिक चाहिँ तपाईँको फलानु फाट्ट ल्याएको छ, माथिबाट आएको खोला है। अनि यहाँ एउटा ठुलो चौर थियो, त्यो पनि लग्यो।
यो बिचको पिलर यही लगायो भने अरू कुनै पनि दिएर राख्ने, त्यो बिचको पिलर चाहिँ झर्केर
कर्नर भएर जाँदो रहेछ है खोला, त्यही भएर।
त्यो प्रेसर भएर बटारेर गएपछि त्यस्तो भएको।
यहाँ अलिकति नम्बर जग्गा थियो, एक कट्ठा थियो, त्यो पनि लगेको छ। ऊ त्यो केटाहरू भएको ठाउँमा
त्यो अमिर पानीतिरबाट आउने खोलाहरू सानो सानो मिसिएर चाहिँ।
हजुर हजुर,
फेरि पानी पर्न सक्छ आज भोलि।
त्यही त सर, अब यो अलिकति धुमधाम भइरहेको छ, हामी त अब त्रसित भएर बसिरहेको छ अहिले चाहिँ। तैपनि अब खासै अब त्यति छैन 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 सर, त्यस्तो त छैन।
त्यस्तो खास समस्या त छैन खानालाई नै तपाईँहरूलाई?
त्यस्तो छ भने भन्नुहोस्।
घरमाथि छ भनेपछि त
छैन छैन, घर उसलाई मैले त्यो त्यसको चाहिँ लगिदियो क्या, चामलहरू लगिदियो, यसलाई चाहिँ मैले हेरिरहेको छु।
ए
अलिक ठुलो व्यवसाय उसको बुङ्गुर खोज्नु हो, भित्र 50-60वटा बुङ्गुर थियो, बच्चाहरू डेलिभरी दिने बच्चाहरू थियो।
ए ओहो, त्यो लगेको के छ?
लगेन, बच्चा त यहीँ थियो, मरिरहेको छ बच्चाहरू चाहिँ। अब बच्चाहरू चाहिँ मरिरहेको छ, उहाँसँग कुरा गर्नुपर्छ के भन्नु माथि।
ए
यसरी पस्यो कि, यसरी पसेर गएर सिधै पर्सा खोला त, यहाँबाट त पर्सा पुग्यो खोला।
ओहो हो, यहाँबाट छिरेछ है।
तपाईँले
ओहो, यता भित्र हिलो जस्तो छ त,
सर यहीँ बस्नु त आउनु
मलाई त पिसाब लागेको थियो कि।
त्यस्तो भयो, त्यो बगेर आउँदैछ।
परेको रहेछ, तर गर्न चाहिँ नभएर आएको छ होइन।
गरेर खाने मान्छे यसै पनि गरेर खाने हो। अब बगायो भनेर हामीले अब सङ्घर्ष गर्ने कुरा भएन, सङ्घर्ष गर्ने हो।
हेलो,
अब हेरौँ अब के हुन्छ, हेर्ला नि।
हजुर भन्नुहोस् त।
हस्
हस्,
वडा अध्यक्षहरू आउनु त
वडा अध्यक्षहरूसँग चाहिँ हाम्रो सम्पर्क भयो।
घर होइन, भाडामा बस्नु भयो।
देख्न सक्नुहुन्छ यो घरमा पुरा हिलो, घरभरि हिलो छ यहाँ।
केही सर्न गएको
केही सार्न पाउनु भएन है? केही सार्न पाउनु भएन है सामानहरू?
चामल सामल सबै लियो मात्रै।
भाँडाकुँडामा त्यति मात्रै छ।
घर चाहिँ कता तपाईँहरूको?
रौतहट जिल्ला।
यहाँ काम गरेर बस्नुभएको?
हजुर, यहाँ काम गर्छु अनि यहीँ बस्छु।
ए, अनि बाढी आएको एक्कासी थाहा पाउनु भयो कि पहिले केही जानकारी थियो, पूर्व जानकारी?
जानकारी केही थिएन, त्यहाँ सुतिरहेको थियो हामी। अनि मम्मी आउनुभयो, त्यहाँ बस्नुहुन्छ क्या, अनि आउनुभयो कराउनु भयो, हामी पनि देखेँ। अनि बच्चाहरूलाई लिँदा कपडा सपडा सराउँदा आयो, यता आयो पानी, भाग्दा भाग्दा यति भयो पानी उता गयो, यही अङ्कलको घरमा गएर बस्यो।
अनि के खाने के खाइराख्नु भएको त घरै?
आज त कति 3 दिन भयो भात खाना खाएको, त्यही भुजा चाउचाउ।
हो र?
पैसा थियो 1500, 200 छ, त्यो पनि छैन। आएको त माथि नै थियो पानीमा, 200 चाहिँ।
सब लुगा उगा डाल सब दह गइल, दोसरा का लुगा पहनले भाइ, सब लुगा दह गइल बा।
कपडा सपडा केही छैन। यी चामल बोरा किनेर लिएर आएको यति मात्रै छ रहेछ, हेर्नु न यी
हँस बोल्न।
जिरो मसिनो चामल 1800 किनेर ल्याएको, केही छैन, सबै फुल किचन सिचन सबै राखी ऊ भयो।
सानो सानो बच्चा छ।
केही पाल्नु भएको थियो उसो जनावर केही?
कुखुरा थियो, कुखुरा पनि मरेर यहीँ कस्तो भयो।
यहीँ थियो मरेर।
हजुर, हाम्रो त खोरहरू सबै लग्यो।
कुखुरा यहीँ भयो। कह दिले है
कुखुरा मात्रै छ,
भनेपछि तपाईँहरूको खानेकुरा नि केही छैन अहिले?
केही छैन अहिले, केही
छैन छैन।
कुछो नहीं है, सब दह गइल।
भाँडा बर्तन कपडा लत्ता केही छैन।
केही छैन।
बुढाहरूले त भर्खर पाउरोटी बिस्कुट खियाएर चिया होटलबाट किनेर खुवाउँदैछ।
तपाईँहरूको नम्बर दिनु त, हामी केही भयो भने तपाईँहरूलाई।
धान खेती बगरमा परिणत भयो। खोला तरेको यार, के गर्ने बिचरा अब है, पौडी खेल्दै खोला तर्दा खान।